विद्रोह गऱ्यौँ, शहीद गऱ्यौँ, आयौँ। पञ्चायत ठिक भनेर फाल्दाखेरि त त्यो बेलाको बहुदल नयाँ हो कि नयाँ हो नि?
हो।
त्यो नयाँले के के गर्यो त? नयाँ त हो नि, अहिले नयाँ भनिरहेको छन् नि। 46मा चाहिँ पञ्चायत फाले पछाडिको बहुदल भनेको चाहिँ नयाँ हो कि होइन?
त्यति त्यो त नयाँ थियो, त्यो त नयाँ छँदैछ, नयाँ थियो।
नयाँ हो नि त, नयाँ अनुहार हुन् कि होइन? गिरिजा प्रसाद, कृष्ण प्रसाद भट्टराईहरू होइन, एमालेका नेताहरू सबै नयाँ होइन नि त।
64मा राजा फालियो, राजतन्त्र फालियो, त्यो नयाँ थियो।
अब के भएन? त्यति बेला नयाँले केही गर्छ भनेर नेपाली जनताले आश गरे, भएन। भने के भन्दाखेरि होइन हो, 52 सालबाट माओवादी उठ्यो, यो माओवादी सेटल गर्नु पऱ्यो, त्यसपछि हुन्छ भने जनताले त पर्खेरै बसे, पर्खेरै बसे, जनताले पर्खेरै बसे, माओवादी पनि सेटल भयो होइन।
पर्खेर बस।
62 63मा आन्दोलन भयो, संयुक्त आन्दोलन भयो, सेटल भयो।
हो।
प्रवण मुखर्जीले चाहिँ भारतका प्रवण मुखर्जीले मैले गरिदिएँ भनेर अल जजिरा टेलिभिजनबाट स्वामित्व पनि लिए।
हो।
त्यसरी दासता गयौँ हामी दिल्लीमा। अब माओवादी सेटल भएपछि अब गर्न नयाँ हो कि होइन? अब माओवादी नयाँ हो कि होइन सर भन्नुहोस् त?
माओवादी नयाँ थियो नि,
शान्ति प्रक्रिया पछाडि 2064 सालमा निर्वाचन लड्न आएको माओवादी पार्टी नयाँ हो कि होइन?
नयाँ थियो, नयाँ थियो। अहिले हालत के
अब नयाँ पार्टी भनेर जनताले मत दिए कि दिएनन्?
दिए?
जनताले त 64मा त लार्जेस्ट पार्टी बनाइदिए नि त माओवादीलाई।
हो
अनि त्यो नयाँ आएको पार्टीले जसलाई जनताले विश्वास गरेर लार्जेस्ट बनाइदिए, त्यसले के गर्यो?
हो। स्थिति के हालत के भयो?
त्यसले के गर्यो? के के गर्यो त?
अहिले कहाँ छ?
के के गर्यो?
अहिले कहाँ छ?
अब त्यस्तै कि अहिले पनि नयाँ भनेका छन्, नयाँ आएर केही गर्छ भन्ने छन्।
79मा पनि नयाँ देखियो नि।
नेपाली जनताले जहिलेसुकै नयाँको राप र ताप दिएर भन्नु पर्ने न।
हो, 79मा पनि नयाँ देखियो नि त।
त्यसकारण 64को माओवादीको नयाँ भन्ने रूपले नेपाली जनतालाई तर्साएको छ।
हो, 64को नयाँ माओवादी र 79को पनि फेरि नयाँ पार्टी हो।
नयाँ नयाँ मात्रै, फेरि नयाँ नयाँ पार्टी र अहिले पनि नयाँ नयाँ भनेका छन्।
त्यो पनि हालत।
यी नयाँहरू यिनले कर्ममा चाहिँ नयाँ बन्न सकेनन्, भिजन र कार्यान्वयनमा कार्यक्रममा नयाँ बन्न सकेनन्।
अरूको पनि नयाँ नयाँ। हो,
उनीहरूले असन्तुष्टका मतहरू जम्मा गर्ने एउटा ब्याङ्क मात्रै खोले। त्यसरी खोलेर जाने हो र कार्यान्वयन गर्न नसक्ने हो, नीति नियमअनुसार जान नसक्ने हो भनेदेखि व्यक्ति पूजामा फेरि कसैले पनि देवत्वकरण गरेर, कुनै व्यक्तिलाई देवत्वकरण गरेर हिँड्ने हो भनेदेखि त यो नयाँले पनि केही गर्नेवाला छैन।
मधेसवादी हेर्नु न। हो हो।
नयाँ हेर्दा हेर्दा नेपाली जनता वाक्क परेको
मधेसमा एउटा नयाँ थियो, पूर्वमा एउटा नयाँ थियो, त्यसको हालत के छ अहिले?
हो। मधेसमा पनि नयाँ थियो नि त, उपेन्द्र नयाँ थिएन मधेसमा।
पश्चिममा एउटा नयाँ थियो।
त्यो
सिके राउत आएको थियो नि एउटा च्यानल।
मधेस आन्दोलनको मसिया भनेर चिनिएको उपेन्द्र आए होइन, त्यसपछि सीके राउत आए होइन।
आए, सिके राउत आए, त्यो हालत के छ?
नयाँ त नाना त लिए त।
पश्चिममा हेर्नुहोस् त, रेशम चौधरी,
रेशम चौधरी पनि नयाँ भएर उन्मुक्ति पार्टी लिएर आउनु हो। अनि नयाँहरूले के के गरे त?
नागरिक उन्मुक्ति के हालत छ अहिले?
के भयो नयाँहरूले?
बोलचाल बन्द छ, कहीँ कतै केही गरेर चुनावमा उठ्न पाइएन, अर्को एउटा स्वतन्त्र उठाएर उनी बसिरहेका छन्।
जसमा फेरि एउटा निवेदन गरौँ, यी त पछि आए र हामी सत्ता सञ्चालन गर्न पाएनौँ भन्ला, ठिकै छ। माओवादी त पुरै सत्ता सञ्चालन गर्न आएको नयाँ होइन र।
हो हो हो
त्यो पार्टी के के गर्दै गयो त? पार्टीले भनेको थियो के के, गर्दै गयो के के भनेदेखि नयाँ भन्ने चिज छ कि मात्रै चाहिँ केही हुनेवाला छैन।
हो हो हो। मात्रैले केही हुनेवाला छैन। बस, अब अवसर हामी समयको दबाबमा पनि परिसकेका थियौँ।
विवेक प्रयोग गर्नु।
एउटा अन्तिम कुरा जिज्ञासा मैले सरलाई के राखेँ।